राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणको विषयमा कारागार जीवन बिताइरहेका छन्। उनी सहकारी ठगी प्रकरणमा कारागार जीवन बिताइसकेपछि अहिले उनको पार्टीले विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। अहिले तत्काल पार्टीले राजनैतिक प्रतिशोध भन्दै यसको विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। त्यसमा देश तथा विदेशबाट सहभागिता जनाउने क्रम जारी नै छ। खासमा रवि लामिछानेको यो सहकारी ठगी प्रकरण कहाँबाट सुरु भयो त? कुन ठाउँबाट सुरु भएर यो घटनाले यस्तो मोड लियो? आखिर रवि लामिछाने मुलुकको एकदमै शक्तिशाली मन्त्रालयमा बहाल भइसकेका व्यक्ति हुन्। उनलाई कहाँबाट यो प्रकरण सुरु भएर जेलसम्म पुर्यायो त? यो विषय धेरैलाई थाहा छैन। आज हामी तपाईहरूलाई रवि लामिछानेको सहकारी ठगी प्रकरण कहाँबाट सुरु भयो, पहिलो उजुरी कहाँ परेको थियो र यो प्रकरणको उठान कसरी भयो, यो विषयमा जानकारी दिँदैछौँ। सामाजिक सञ्जाल प्रयोगकर्ता विवेक थपलियाले यो प्रकरणको विषयमा सुरुवातीदेखि अहिलेसम्मको घटनाक्रमसँग सम्बन्धित रहेर एउटा भिडियो सामग्री तयार पारेका छन्। उनको भिडियो सामग्रीबाट रवि लामिछानेको राजनीतिदेखि जेल यात्रासम्मको विषय समावेश भएको छ। यो भिडियो हेर्नुहोस्।
जीबी राई रवि लामिछाने जुन सहकारी काण्ड छ, जुन कास्की जिल्ला अदालतमा चाहिँ पहिलोचोटि मुद्दा पर्यो, त्यसपछि रवि लामिछानेजीलाई चाहिँ जेल चलान पनि भयो। यो विषयको स्टार्टिङ पोइन्ट चाहिँ धेरैलाई थाहा छैन होला, धेरैलाई थाहा छैन। म हजुरहरूलाई भनिदिन्छु कहाँबाट सुरु भयो र कसरी सुरु भयो भनेर। हजुरको यो चाहिँ सुरु भएको भनेको चाहिँ पोखरा महानगरपालिकाको नगरपालिका भित्रको पनि एउटा हेलो मेयर भन्ने कोठा छ, त्यो कोठाबाट सुरु भएको हो। त्यहाँ के भयो भन्दाखेरि चाहिँ हेलो मेयर भन्ने एउटा कोठा छ, त्यहाँ चाहिँ जो जतिखेर पनि गएर चाहिँ पोखरा महानगरभित्रका समस्या अथवा गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ आएर चाहिँ एज अ कम्प्लेनको रूपमा नि गर्न पाए, एज अ सुझावको रूपमा पनि गर्न पायो। त्यहाँ एउटा कोठा छ। अनि जुन दिन त्यहाँको मेयर भ्याउनुहुन्छ त्यो दिन उहाँ आफू उपस्थित हुनुहुन्छ, नभ्याएको दिन त्यहाँ अरू कोही बस्छ, त्यसलाई टिपोट गरेर मेयरसम्म पुर्याइन्छ त्यो हेलो मेयर भन्ने रुमबाट। सो त्यहाँ के भयो भन्दाखेरि चाहिँ सुरुमा 3 जना 4 जना चाहिँ सहकारी पीडितहरू आए। उनीहरूले के भन्यो भन्दाखेरि यहाँनिर एउटा सहकारी थियो, त्यो सहकारीले चाहिँ हामीलाई यसरी ठग्यो भनेर कुरा भयो। त्यो कुरा मेयरसम्म पुग्यो, धनराज आचार्यसम्म। अर्को दिन फेरि 5-6 जना डिफ्रेन्ट मान्छे आए, उनीहरूको पनि त्यही कुरा, सहकारीले हामीलाई यसरी ठग्यो। तेस्रो दिन चौथो दिन हुँदाखेरि चाहिँ 20-22 जना चाहिँ एकै दिनमा आएर, एकै हप्तामा आएर चाहिँ एउटै स्टोरी सुनाएको। स्टोरी के भन्दाखेरि चाहिँ जीबी राईको सहकारी रहेछ, त्यहाँनिर चाहिँ बवाल स्किम, ब्याजदर बढी, दोस्रो भनेको जसले एकैचोटि 10 लाख 12 लाख डिपोजिट गर्छ, 10 लाख, उसलाई चाहिँ 1 तोला सुन कि आधा तोला सुनको औँठी चाहिँ इमिडिएटली त्यो सहकारीले दिने रहेछ। That was the scheme. त्यही फाइदा भयो नि त, किनभने 50-60 हजारको सुन त त्यहीँ इमिडिएटली आयो, त्यो 10 लाखवालाले बढी राख्नेलाई अझ 1 तोलाको सुन पनि रहेछ। सो सहकारीमा आफ्नो पैसा डिपोजिट गर्न साथ सुन पनि आउने भयो इमिडिएटली, र त्यहाँको ब्याजदर पनि बढी छ। सो घटना सुरु भएको यहाँबाट हो। त्यसपछि पोखराको मेयर धनराज आचार्यले एउटा समिति यो छानबिन गर्दा 20-22 जना आइसक्यो, भोलि त यहाँ सयौँ मान्छे यस्तै स्टोरी सेम स्टोरी लिएर आउँछन् जस्तो छ भनेर बनाएको हो। त्यसपछि त्यहाँनिर छानबिन समिति भयो, अरू डिफ्रेन्ट अब मेकानिजम, एउटा मात्र संस्था पोखरा महानगर मात्र नभएर त्यहाँनिर पुलिसहरू सबैजना चाहिँ टिम मिलाएर गर्दाखेरि 3600 पेजको प्रतिवेदन बनायो यत्रो। त्यो प्रतिवेदनमा रवि लामिछानेजीको नाम थियो, तर कसैले पनि गेस गरेको थिएन कि त्यो रवि लामिछाने भने चाहिँ गृहमन्त्री रवि लामिछाने, कसैले गेस पनि गरेको थिएन, नाम चाहिँ आएको। र त्यसलाई चाहिँ भयङ्कर तरिकाले क्र्याक गरेको चाहिँ कान्तिपुर पत्रिकाले। त्यसपछि यो इस्यु चाहिँ यहाँ यसरी विस्फोटक रूपमा चाहिँ गएको हो। तपाईँहरूलाई यसको स्टार्टिङ पोइन्ट थाहा छैन कि भनेर मात्र मैले यो कथा सुनाइदिएको। पोखरा महानगरपालिकाको हेलो मेयर भन्ने कोठाबाट सुरु भएको हो यो घटना।